नेपाली कांग्रेसमा आबद्ध भएर राजनीतिमा उदाएका नेपाली कांग्रेस कास्कीका सभापति किशोरदत्त बराल वीपी कोइरालाको विचारबाट निकै प्रभावित छन्। पछिल्लो समय वीपी शिक्षा, उत्पादन, विवेक र उद्यमशीलता अभियानमा सक्रिय कास्की कांग्रेसका सभापति बराल यही विचारमा टेकेर मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने मान्यतामा विश्वास राख्छन्। उत्पादनसँग कांग्रेस भन्दै बराल पार्टीका पूर्णकालीन कार्यकर्ताबाट होइन, उद्यमशील कार्यकर्ताबाट मात्र समुन्नत समाज निर्माण गर्न सकिन्छ भन्ने विश्वास राख्छन्। हामीले जेलाई राजनीति भनेका छौँ, यो राजनीति नभएर देश र जनताप्रतिको छल भइरहेको बराल बताउँछन्। राजनीतिक दलका नेता कार्यकर्तालाई उत्पादन, विवेक र उद्यमशीलतासँग जोड्न सक्ने हो भने नेपाली समाज उद्यम मैत्री बन्न केही बेर लाग्दैन भन्ने बीपी विचारलाई विशेष गरी कांग्रेसले स्मरण गर्नुपर्ने बताउँछन्। यदि बीपीको यही शिक्षा कार्यान्वयनमा जान सक्यो भने देशले काँचुली फेर्न बेर लाग्दैन भन्ने बरालको विचार छ। बीपी शिक्षामा केन्द्रित भएर फरकधारले गरेको कुराकानीमा बरालले आफ्नो विचार प्रश्नसँग राखेका छन्।
नेपाली काङ्ग्रेससँग प्रजातान्त्रिक समाजवादभन्दा बाहेक अर्को विचार छ, त्यो विचार स्थापित गराउन खोज्नु भएको छ नेताहरूले भन्ने पनि देखिँदैन। त्यो नदेखिनुको कारणले के भन्छ भने प्रजातान्त्रिक समाजवाद नै नेपाली काङ्ग्रेसको एउटा प्रमुख विचार हो, यसले नै समाजमा रूपान्तरण ल्याउन सक्छ भन्ने काङ्ग्रेसका आम मान्छेलाई लागेको चाहिँ छ, तर चाहिँ नि त्यसमा दृष्टि पुर्याउन सकिएन। समाजभरि यत्रो आक्रोश छ राजनैतिक पार्टीहरूको बिचमा, तर हामीले राजनीतिलाई यति सानो घेराभित्र राख्यौँ, राजनीतिलाई हामीले निर्वाचनभन्दा पर राजनीतिलाई लानै सकेनौँ। हामीले सत्ताभन्दा माथि राजनीति हुन्छ भन्ने कुरा पुर्याउनै सकेनौँ। हामीले राजनीतिलाई देशसँग केन्द्रित बनाएर, जनतासँग केन्द्रित बनाएर, देशको समृद्धिसँग केन्द्रित बनाएर हामीले राजनीति गर्नै सकेनौँ। बीपीको प्रजातान्त्रिक समाजवादले बीपीले खोज्नु भएको समाज कस्तो हो भन्ने कुरामा नेपाली काङ्ग्रेसले त्यसमा इमान्दार भएर व्याख्या गरेन। अनि त्यसलाई कार्यान्वयन गर्ने तर्फतिर काङ्ग्रेस जानै चाहेन अथवा जानै सकेन, त्यहाँ ध्यानै पुगेन। राजनैतिक स्वतन्त्रता नेपाली जनताको लागि आवश्यक छ। राजनैतिक स्वतन्त्रता नभई आर्थिक स्वतन्त्रता अथवा आर्थिक समृद्धि सम्भव छैन भन्ने जुन बीपी कोइरालाको रह्यो, त्यसकारण पहिलो लडाइँ त हिजो राणाको निरङ्कुशताका विरुद्ध, पञ्चायतको निरङ्कुशताको विरुद्ध, राजाकै निरङ्कुशताको विरुद्ध पनि काङ्ग्रेसले लड्नुपर्ने थियो। त्यो लड्नु पर्दाखेरि हाम्रो राजनैतिक स्वतन्त्रताको जुन एजेन्डा थियो त्यो नै प्रमुख थियो। त्यतिखेर आर्थिक एजेन्डा भन्दा पनि राजनैतिक एजेन्डा केन्द्रमा थियो। राजनैतिक एजेन्डा केन्द्रमा भएको कारणले नेपाली काङ्ग्रेसले पटक पटक राजनैतिक लडाइँहरू विभिन्न तरिकाबाट लडिराख्नु पर्यो। अब अहिले यहाँसम्म आइपुग्दाखेरि हामीले राजनैतिक स्वतन्त्रता प्राप्त गरिसकेका छौँ भनेर बुझ्नु पर्यो नि। राजनैतिक अधिकार त प्राप्त गऱ्यौँ, तर त्यसलाई स्थापित गर्ने कुरा, त्यसको दिगो विकासका लागि त अझै पनि हामी विश्वस्त हुने अवस्था छैन। त्यसलाई दिगो विकास हामीले त्यत्रो लडाइँ लडेर, त्यत्रो हाम्रा अग्रजहरूले शहादत प्राप्त गरेर प्राप्त गरेको जुन लोकतन्त्र, प्रजातन्त्र जे भनौँ, त्यसको समृद्धिको लागि, त्यसको संस्थागत विकासको लागि अब मुलुकले आर्थिक रूपान्तरणको बाटो तय गर्नुपर्छ भन्ने हो नि। आर्थिक रूपान्तरण गर्न सकिएन, आर्थिक समृद्धि गर्न सकिएन भने त्यहाँ जुन गरिबी निर्माण हुन्छ, आर्थिक विपन्नताभित्र निर्माण हुने जुन गरिबी छ, त्यो गरिबीले त हामीले हिजो प्राप्त गरेको लोकतान्त्रिक अधिकारलाई पनि हनन गर्छ, त्यो माथि हस्तक्षेप हुन्छ, त्यो त मरि नै हाल्छ कुनै न कुनै दिन। अहिले प्राप्त गरेका छौँ भनेर ढुक्क हुने अवस्था छैन। त्यसकारण मैले यो बीपी शिक्षालाई कसरी जोड्न खोजेँ भने बीपीले भन्नुभएको राजनैतिक आन्दोलनबाट हामीले प्राप्त गरिसकेका छौँ त्यो अधिकार। हामीले हिजो राजनैतिक आन्दोलन, राजनैतिक अधिकारको आन्दोलन जुन हतियारबाट प्रयोग गरेर हामीले त्यो आन्दोलन लड्यौँ, जसरी जुन हतियार प्रयोग गरियो, जुन साङ्गठनिक शैली प्रयोग गरियो, जुन व्यवहारहरू प्रयोग गरियो, त्यो गरेर हामीले राजनैतिक आन्दोलनमा सफलता प्राप्त गऱ्यौँ। तर राजनैतिक आन्दोलनमा प्राप्त गरिएका जुन हतियारहरू हुन् त्यसैलाई अब आर्थिक आन्दोलनका लागि, आर्थिक समृद्धिको लागि हुबहु त्यही सङ्गठन, हुबहु त्यही विचार, हुबहु त्यही हतियार प्रयोग गरेर त सम्भवै छैन। आर्थिक रूपान्तरण भनेको त फरक चिज हो। त्यसकारण आर्थिक रूपान्तरणको लागि बीपी कोइरालाले के भन्नुभयो अब त्यसमा छलफल र बहस गरौँ। बीपीले भन्नुभएको चिज नै बीपीको शिक्षा हो। बीपीले के भन्नुभयो भन्दा राजनैतिक स्वतन्त्रता प्राप्त भइसकेपछि आर्थिक रूपान्तरणको बाटोमा नेपालको राजनीति जानुपर्छ। आर्थिक रूपान्तरणको बाटोमा जानका लागि उत्पादनसँग जोडिनुपर्छ, प्रचुर उत्पादन गर्नुपर्छ भन्ने कुरा पनि छ। उत्पादनसँग जोडिनु पर्यो, उत्पादित जो वस्तु हो त्यसलाई विवेकसम्मत तरिकाबाट वितरण गर्नु पर्यो। त्यो भएर नै समाजमा एउटा आर्थिक समानताको बाटोमा हामी प्रवेश गर्न सक्छौँ। अब बीपीले के भन्नुभएको छ सूत्रबद्ध रूपमा भने एउटा उत्पादन जरुरी छ, हरेक मान्छेहरू, समाजका हरेक तह र तबकाका मान्छेहरू उत्पादनसँग जोडिनुपर्छ। बीपीले उत्पादन गर्नुपर्छ भनेको कुरा त काङ्ग्रेसका नेताहरू, राजनैतिक नेताहरू तिमीहरू सिंहदरबारमा बसेर शासन गरिराख, तिमीहरू भाषण गरिराख, तर झन् गाउँका बसेका अथवा अरू सोझा साझा जनताहरू मात्रै उत्पादनसँग जोडिन्छन्, तिनीहरूले दिएको र उनीहरूले गरेको उत्पादन तिमीहरूले वितरण गर भन्नुभएको होइन होला नि। उत्पादन त समग्र समाज जोडिनुपर्छ भनेर बुझ्ने हो नि। बीपी कोइरालाले सबै कुरालाई त्यही तहबाट व्याख्या पो गर्नु भएन, तर उहाँले जे सङ्केत गर्नुभएको हो, सङ्केत गरेको कुरालाई त काङ्ग्रेसले त बुझ्नु पर्यो नि, अरू राजनैतिक पार्टीले बुझ्न नसके पनि काङ्ग्रेसले बुझ्नु पर्यो र समग्र समाजलाई काङ्ग्रेसले बुझाउनु पर्यो। उत्पादनको कुरा बीपीले भनिसकेपछि हामीले के बुझ्नु पर्यो भने उत्पादनको लागि सिपको आवश्यक छ, उत्पादनको लागि उद्यमशीलताको आवश्यकता छ भन्ने कुरा बीपीले नभने पनि हामीले बुझ्ने हो नि त, नत्र त उत्पादन त हुँदैन नि। उत्पादन हुनलाई सिप चाहियो, उद्यमशीलता चाहियो, उद्यमशीलताको विभिन्न तरिकाहरू छन् हैन। हामीले उद्यमशीलताको विकास गरेर त्यो उद्यमशीलताको छुट्टै पाटो छ, त्यसको व्याख्या गर्ने केलाई उद्यमशीलता भन्ने होइन। अर्को उद्यमशीलता र सिपको कुराहरू आयो। अब हामीसँग उद्यमशीलता पनि भयो, हामीले उत्पादन पनि गऱ्यौँ, अब त्यसलाई वितरण गर्नु पर्यो। अब वितरण गर्नुको लागि त मान्छे स्वार्थी भयो हैन, मैले आर्जन गरेको चिज मसँगै मात्रै राख्छु भन्न थाल्यो। मभन्दा विपन्न वर्गका मान्छे, मसँग नपुग्ने मान्छेहरू, नहुने मान्छेहरूलाई पनि मैले गरेको उत्पादनको सेयर गर्नुपर्छ भन्ने चेतना, त्यो विवेक, त्यो प्रज्ञा मान्छेहरूमा आएन भने त भएन। त्यसकारण बीपीले त्यसैमा के भन्नुभयो भने मान्छे ठुलो होइन, असल हुनुपर्छ। असल हुनुपर्छ भन्ने भित्र त्यहाँ विवेक निर्माण गर्नुपर्छ भन्ने बीपीको भनाइ। उत्पादन पनि गर, असल मान्छे निर्माण पनि गर, असल मान्छे पनि निर्माण गर्यौ, उत्पादनसँग पनि जोडियौ भने उद्यमशीलताको पनि विकास गर्यौ भने उत्पादन हुन्छ भन्ने भएर मैले के भने वीपी शिक्षा भनेको उत्पादन हो, उत्पादन प्लस उद्यमशीलता, त्यसलाई सिपसँग पनि जोडौँ, उत्पादन प्लस उद्यमशीलता प्लस विवेक, यो तिनवटा चिजको संयोजन गरियो भने त्यो वीपी शिक्षा हुन्छ हैन। विवेक निर्माण गर्ने, अनुशासन निर्माण गर्ने, मैले अर्को मान्छेलाई नभएको मान्छे, हैन, खान नपाएको मान्छे, अभावमा रहेको मान्छेलाई मैले सेवा गर्नुपर्छ भन्ने चेतनाको विकास कहाँबाट गर्ने हैन? एकैचोटि गर्नुपर्छ गर्नुपर्छ भनेर पनि भएन। त्यसकारण त्यसलाई कहाँबाट गर्नु भने विद्यालय शिक्षाबाटै गर्नुपर्छ भन्ने मेरो मनसाय छ। त्यहाँनिर बीपीले भन्नुभएको कुरामा हामी किन इमान्दार हुन सकेका छैनौँ, काङ्ग्रेस किन इमान्दार हुन सकेको छैन भन्ने कुरा मलाई खड्क्यो। हामीले सधैँ के भन्यौँ भने नेपाली काङ्ग्रेस मुलुकको सबैभन्दा ठुलो राजनैतिक पार्टी हो भन्यौँ हैन। किन हामीले 2003 सालदेखिको हाम्रो इतिहासका कुराहरू गऱ्यौँ, बीपी गणेशमान किसुनजी सँगको कुराहरू गऱ्यौँ, यसकारण हामी ठुला हौँ। त्यो त ठुला हुँदै हौँ। इतिहासले नेपाली काङ्ग्रेसलाई ठुलो हैन राजनीतिक पार्टीको रूपमा स्थापित त गरेकै छ, तर त्यसले मात्रै काङ्ग्रेसलाई अगाडि त लान सक्दैन। ठुलो पार्टी हो भने समाजमा पनि अब अहिलेको कन्टेम्पोरेरी सोसाइटीमा पनि काङ्ग्रेस साँच्चीकै ठुलो हो भन्न अहिलेको जेनेरेसनले पनि महसुस त गर्न पर्ने, इतिहासका आधारमा मात्रै त महसुस गर्दैन। त्यसकारण हाम्रा काम कारबाहीहरू, कर्तव्यहरू हैन त्यसको आधारमा पनि काङ्ग्रेस ठुलो भन्ने कुरालाई स्थापित गर्नुपर्छ भन्ने हिसाबबाट मैले उद्यमशीलताको अभियान सुरुदेखि नै ल्याएँ। अहिले पनि मैले काङ्ग्रेसका धेरै फोरमहरूमा यो कुरा राखेको छु, धेरै आर्टिकलहरू लेखेको छु, भिडियोहरू बनाएको छु हैन, फेसबुकमा थुप्रै स्ट्याटसहरू राखेको छु। एक खालको बहस अहिले यसले समाजमा स्थापित गरेको छ। नेताले त भाषण गर्ने मात्रै हो, कहाँ उद्यमशील भएर काम गर्न सक्छ, कहाँ उत्पादनसँग जोडिनु सक्छ भन्ने चिजले मात्रै भएन हैन। अब त्यसलाई कसरी जोड्न सकिन्छ भन्ने पहिला एउटा बहस प्रारम्भ गर्नु पर्यो, त्यो बहसलाई समाजमा स्थापित गर्नु पर्यो, यो राम्रो कुरा हो, गर्नुपर्छ भन्ने कुरा स्थापित गर्नु पर्यो। अनि त्यो स्थापित भइसके पछाडि बल्ल त्यसलाई कार्यान्वयनको पक्षमा लैजानु पर्यो। अब कार्यान्वयनमा कसरी जाने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। अब उद्यमशीलता भनेको यो राजनैतिक पार्टीहरू अथवा राजनैतिक उद्यमशीलता, राजनीतिक नेता कार्यकर्ता यो कारणले किन जोडिनुपर्छ र कसरी जोडिने भन्ने कुराका लागि अब आखिरलाई एउटा संयन्त्र नै निर्माण गर्नुपर्ने। अब प्रत्येक वडा वडामा उद्यमशीलताको प्रशिक्षण दिने। अहिले मुलुकमा देखिएका अनुशासनहीनता, आर्थिक जुन अनियमितताका कुरा, भ्रष्टाचारका कुराहरू छन्, त्यसमा कहीँ न कहीँ नेताहरू उद्यमशीलतासँग जोडिन नसकेका कारणले र नजोडिएका कारणले भएको हो भन्ने कुराहरू पनि भन्न सकिन्छ। सबै कारण त्यो मात्रै नहोला, तर के हदसम्म त्यसले पनि प्रभाव पारेको छ भन्ने हिसाबबाट गाउँ गाउँमा अब त्यो उद्यमशीलताको इम्पोर्टेन्सका बारेमा कुरा राख्ने। कृषिमा उद्यमशीलताको विकास र कृषिमा आधारित भएर उद्योग धन्दा, कल कारखानाहरू, सानो साना उद्योग कल कारखानाहरू के गर्न सकिन्छ भनेर गाउँ गाउँमा जाने, प्रशिक्षणहरू दिने। त्यो कुनै गाउँमा के उद्यमशीलताका सम्भावनाहरू के छन्, टुरिज्मको के सम्भावना छ, कृषिको के सम्भावना छ, अरू कृषिजन्य उद्योग आधारित उद्योगहरूको के सम्भावना छ, त्यसको चाहिँ एउटा रिसर्च जस्तै गाउँको स्थानीय मान्छेहरूलाई एक ठाउँमा जम्मा गरेर तपाईँको यो ठाउँमा के सम्भावना देखिनुहुन्छ भनेर लोकल मान्छेहरूसँग पनि इन्टरेक्सन गर्ने। अब हामी के प्राविधिकहरू पनि लिएर गएर त्यहाँ छलफलहरू गर्ने। प्राविधिक आँखाले पनि हेर्नुहुन्छ, त्यहाँका स्थानीय मान्छेहरूले त वर्षौँदेखि त्यहाँ काम गरिराखेका मान्छेले मेरो यो गाउँमा यो सम्भावना छ, सरकारले यो कुराको सहयोग गरिदिए हुन्थ्यो अथवा पोलिटिकल पार्टिजहरूले यो कुरामा हामीलाई हेल्प गरिदिए हुन्थ्यो भन्ने त त्यहाँको कम्युनिटीले भन्छ नि। त्यो भन्दै गइसके पछाडि तिनै सम्भाव्यताको अध्ययन गरेर अब कुन गाउँमा के व्यवसाय सुरु गर्दाखेरि सम्भावना रहन्छ भन्ने कुरा हामी त्यो तरिकाले गर्छौँ। पार्टीले स्वयं व्यापार व्यवसाय गर्न उद्यमशीलतासँग जोडिने कुरा त भएन, पार्टीले त मोटिभेसन गर्ने कुरा हो र पार्टीले सरकारलाई पनि दबाब दिने र पार्टीले गाउँका उद्यमी मान्छेहरूलाई गाउँमा पनि उद्यमशीलताको विकासका लागि विशेष गरेर अनइम्प्लोइड जुन युथहरू छन् तिनीहरूलाई मोटिभेट गर्ने गरेर हामी अगाडि जान खोजेका छौँ।